केवल सारा धर्म संस्कृति सारा तपाईको अध्यात्म हाम्रा ग्रन्थहरूको एउटा सार हो ओम नमो शिवाय। यति तपाईले जप गरेर 108 पटक बिहान, 108 पटक बेलुका र महाशिवरात्रिको दिन चाहिँ यो ओम नमो शिवायलाई चाहिँ पटक पटक तपाईले स्मरण गरेर र त्यसलाई चाहिँ जप गरेर मनाउने एउटा पर्व हो। भगवान शिवले जे चिज खानुभयो हामीले त्यही चिज खानुपर्छ भन्ने छ छैन नि। त्यो चाहिँ एउटा नक्कल भयो जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ के भने हामीले भाङ धतुरो त्यो खानु पर्ने दिनको रूपमा होइन कि त्यो शिवजीले कुनै रूपमा कुनै अवस्थामा खानुभएको थियो, प्रसादको रूपमा लिनुभएको थियो भने अहिले त्यसलाई हामीले फेसनको रूपमा बनायौँ।
शिवको प्रसादको रूपमा
तर अब शिवरात्रिमा खाएर यो तपाईँको यो अफवाह फैलाउने, यो खालको घरमा झगडा हुने, समाजमा विकृति फैलाउने कामको लागि चाहिँ गाँजा यो चाहिँ प्रोत्साहन गर्नु हुँदैन। यसपटक वास्तवमा पशुपतिनाथमा एकपटक गएर त्यो सजावट र पशुपतिनाथको श्रृङ्गार हेर्दाखेरि असाध्यै भाव विभोल हुने स्थिति असाध्यै सुन्दर बनाइएको छ यसपटक। शिवरात्रिमा पनि आउनेको सङ्ख्या अहिले हिजो मात्रै हामी पशुपतिनाथमा हेऱ्यौँ, भारतीय तीर्थयात्री त अत्यन्त न्यून छन्, धेरै कम छन्, छैनन्, यात्रीहरू एकदम घटेका छन्। हेर्नुहोस्, अब अहिले चीनबाट आउन त सबै लगभग स्थगितै भएको छ, चीन सरकारले सबै बन्द गरेको छ। भारतीयहरू पनि नेपालमा आउन डराइरहेका छन्। विगत एक वर्षको अवधिमा चाहिँ पशुपतिनाथमा सरसफाइ राम्रो भएको छ। हेर्नुहोस्, पशुपतिनाथको विकास निर्माण, पशुपतिनाथमा चाहिँ राजनीति गर्नु हुँदैन भन्ने चाहिँ म मान्यता राख्छु। त्यहाँ राजनीति गर्ने होइन, त्यो राजनीतिक थलो होइन।
त्यहाँ उठेको पैसा
त त्यसको वरिपरिका क्षेत्रहरू सबै सुधार गर्ने हो भने हेर्नु, शिव भक्तहरू धेरै छन्। पशुपतिनाथ अथवा सरकारले सबै शिव भक्तहरूलाई एकपटक अनुरोध गरेर हामी यस्तो बनाउँछौँ भन्यो भने त्यहाँ रकमको कुनै कमी हुँदैन। हेर्नु, भारतभरिका सारा शिवालयहरूमध्ये यो पशुपतिनाथमा मात्रै श्रीचक्रको पूजा हुन्छ। हेर्नुहोस्, श्रीचक्रको विधानले श्रीको पूजा हुने एउटा कुनै शिवालय छन् भने पशुपतिनाथ मात्रै हो। हेर्नुहोस्, विश्वमा।
विश्वमा।
त्यसैले हामीले त यो कुरा भनेकै छैनौँ। हेर्नुहोस्, हामीले प्रचार गर्न सकेकै छैनौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी हाम्रो महान पर्व महाशिवरात्रिको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग संस्कृति अध्येता भरत शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई, यहाँलाई।
अब योभन्दा अगाडि कुराकानी गर्दा म चीन जाँदैछु भन्नुहुन्थ्यो, तपाईँ चीनमै बढी व्यस्त हुनुहुन्छ, उतै पढाइरहनु भएको छ होइन, आफ्नो काम पनि गरिरहनु भएको छ, कहिले आउनुभयो?
हजुर हजुर हजुर। म आएको एक महिनाभन्दा बढी भयो। 15 जनवरीमा म नेपाल आएको थिएँ। आज 35 दिन भयो म नेपालमा चीनबाट फर्केको। म आउनुभन्दा म आएको 10 दिनपछि चीनमा एउटा जुन भयावह अवस्था अथवा कोरोना भाइरसको अवस्था आएको थियो, म चाहिँ त्योभन्दा 10 दिन ठिक अगाडि नेपाल आइपुगेको थिएँ।
कोरोना भाइरसको कुनै त्रास नेपालीहरूले महसुस गर्नु परेन।
छैन छैन छैन, त्यही पनि म बसेको प्रान्तमा त केही पनि छैन। जुन एउटा भएको जुन त्यसको त्यो वुहान भन्ने ठाउँमा हो, म बसेको हनान हो र वुहानमा जुन अवस्था छ अरू प्रान्तमा धेरै कम छ र म बसेको प्रान्तमा अहिलेसम्म त्यस्तो समस्या केही छैन।
ठिक छ, अब यो कोरोना र चीनको अवस्था, नेपालको अवस्थाको बारेमा कुरा गरौँला, तर मुख्यतः आज तपाईँसँग मैले जान्न चाहेको चाहिँ जो हाम्रो महाशिवरात्रि छ, तपाईँ एउटा यो संस्कृति, कला, यसै गरी हाम्रो धर्म परम्परा यी सबैको बारेमा जानकारी राख्नुहुन्छ।
हजुर,
अब महाशिवरात्रि हामी हरेक वर्ष उत्सवका साथ मनाउँछौँ, तर वास्तवमा यो महाशिवरात्रिको महिमा के हो यो धेरै कमलाई थाहा छ। के हो यो छोटकरीमा?
यो महाशिवरात्रि भनेको शब्दले नै तपाईँको पुष्टि गर्छ कि महाशिवरात्रि, महा जोडिएको छ नि त्यहाँ। महाशिवरात्रि भनेको हाम्रा चारवटा रात्रिहरू असाध्यै महत्त्वपूर्ण छन्। त्यसमध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण रात्रि भनेको चाहिँ शिवरात्रि, त्यसलाई महा जोडेर महाशिवरात्रि भनिन्छ। यो चाहिँ सृष्टिको उषाकाल सत्ययुगमा भगवान जुन शिवले पार्वतीसँग विवाह गरेको प्रसङ्ग कथा पनि आउँछ र शिवले यो सृष्टिको रचना गरेको दिनको रूपमा पनि आउँछ र यो संसारको सृष्टिको सुरुवात भएको दिन अथवा त्यो समय, त्यो प्रहरको रूपमा चाहिँ हामीले महाशिवरात्रिलाई चाहिँ गर्छौँ, सम्झन्छौँ। र यो सनातन प्रेमीहरू, हामी हिन्दू धर्मावलम्बीहरू, सनातन धर्मकामा आस्था राख्नेहरूको लागि चाहिँ महाशिवरात्रि अत्यन्तै महत्त्वपूर्ण दिन हो।
यो समयमा के के गर्नुपर्छ?
यो समयमा गर्नुपर्ने त केही होइन। हेर्नुहोस्, हामी हामी के भने यसलाई महाशिवरात्रिमा गर्ने भनेको कुरा के हो भन्दाखेरि केवल हामीले प्रकृति र पुरुष बिचको एउटा चाहिँ सङ्गम शिवको केवल आराधना गर्ने।
त्यसो कसरी मनाउने, महाशिवरात्रिमा के गर्ने?
सक्नुहुन्छ तपाईको देवालयहरूमा जानुहोस्, सक्नुहुन्न तपाईँ आफ्नो घरमा बसेर पनि एउटा पञ्चाक्षरी मन्त्र छ, केवल सारा धर्म संस्कृति सारा तपाईँको अध्यात्म हाम्रा ग्रन्थहरूको एउटा सार हो, ओम नमो शिवाय। यति तपाईँले जप गरेर 108 पटक बिहान, 108 पटक बेलुका र महाशिवरात्रिको दिन चाहिँ यो ओम नमो शिवायलाई चाहिँ पटक पटक तपाईँले स्मरण गरेर र त्यसलाई चाहिँ जप गरेर मनाउने एउटा पर्व हो। र सक्नुहुन्छ देवालयमा हाम्रा आराध्य देव पशुपतिनाथ बाहेक अरू विभिन्न देशभरका विभिन्न हाम्रा 64वटा महादेवका मन्दिरहरू छन् नेपालमा, 64वटा शिवलिङ्गहरू छन्। तपाईँ कुनै पनि शिवलिङ्ग अथवा शिवालयमा गएर तपाईँले चाहिँ दर्शन पूजन र त्यस दिन तपाईँले व्रत बस्न पनि सक्नुहुन्छ, अथवा व्रत पनि तपाईँको शरीर अनुसार तपाईँले चाहिँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भने कुनै चिजहरू शुद्ध चिजहरू खाएर महाशिवरात्रिको दिन चाहिँ हाम्रो सृष्टिको सृष्टिकर्ता भगवान शिव, शिव भनेको कुनै एउटा ऊ होइन, रूपलाई हामीले सम्झिने दिनको रूपमा महाशिवरात्रिलाई मनाउन सक्छौँ।
तर अब यो महाशिवरात्रिमा त हामी कहाँ त भाङ धतुरो जहाँ होइन गाँजा खाने यो पर्व हो र हामी पशुपतिनाथतर्फ गयो भने त्यही देखिन्छ
हो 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 हो, तपाईँले यो मलाई प्रश्न सोध्नुहुन्छ भन्ने मलाई पहिले लागेको थियो कि यो गाजा भाङ धतुरो भन्ने चिज चाहिँ तपाईँको यो अहिले आएको विकृति हो। हेर्नुहोस् है, खानै नहुने भन्ने होइन, भगवान् शिवले त तपाईँको हलाहल विष खाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे एउटा गर्न सृष्टिको उस कालमा चाहिँ उहाँले लिनुभयो। भगवान् शिवले जे चिज खानुभयो हामीले त्यही चिज खानुपर्छ भन्ने छ छैन नि। त्यो चाहिँ एउटा नक्कल भयो जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ के भने हामीले भाङ धतुरो त्यो खानु पर्ने दिनको रूपमा होइन कि त्यो शिवजीले कुनै रूपमा कुनै अवस्थामा खानुभएको थियो, प्रसादको रूपमा लिनुभएको थियो भने अहिले त्यसलाई हामीले फेसनको रूपमा बनायौँ।
शिवको प्रसादको रूपमा। हुँदा हुँदा अहिले विभिन्न पसलहरूमा मिठाईहरू बन्छन्, ती मिठाईमा पनि भाङ मिसाएर खाने शिवको प्रसाद।
अहिले विभिन्न हो मिठाईहरू बन्छन्, हो त्यो चाहिँ एक प्रकार त्यो त एउटा चाहिँ के भने एउटा समयक्रममा आएको एउटा चाहिँ विकृति। हेर्नुहोस्, शिवजीले अब कुनै समय त्यो जुन नीलकण्ठ विष सेवन गर्नु पर्यो, कुनै बाध्यता थियो, त्यो त कथा आउँछ, प्रसङ्ग आउँछ, त्यो अवस्थामा शिवजीले लिनुभएको, शिवजीले लिनुभयो अब हामीले लिनुपर्छ भन्ने त्यो चाहिँ त्यो हिसाबले चाहिँ यो खाने यो पर्व होइन। यो पर्वमा केवल महाशिवरात्रिको दिन शिवको आराधना गर्ने, उहाँलाई सम्झने, उहाँको विवाह, शिव र पार्वतीको विवाह गरेको दिन पनि उत्सव हो यो, अथवा सृष्टिको सुरुवात भएको दिनको रूपमा पनि महाशिवरात्रिलाई लिइन्छ। हेर्नुहोस्, कथा प्रसङ्गहरू पुराणहरूमा प्रशस्त उल्लेख छन्।
अब यो त्यसरी गर्नुपर्ने तपाईँले भन्नुभयो होइन, तर अब शिवालयहरू विभिन्न काठमाडौँ पशुपतिनाथ लगायत त्यहाँ अब विभिन्न साधु सन्तहरू आएका छन् होइन, उनीहरू कसरी बस्छन्, उनीहरू के गरिरहेका, उनीहरूको वेशभूषा हेरौँ, उनीहरू कस्तो खान्छन्, कसरी सुतेका छन्, अझ नाङ्गा बाबाहरू, हामी शिव हौँ, हामी उनीहरूलाई चाहिँ बडो सम्मानका साथ ल्याइरहेका छौँ, जाने बेला दक्षिणा दिएर विदाई गर्छौँ।
हो, यो यस्तो छ नि, हो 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 हो
भनेपछि जे चिजलाई तपाईँ विकृति भन्दै हुनुहुन्छ त्यो कुरालाई त हामीले प्रोत्साहन गरिरहेका छौँ।
होइन, यसपटक त पशुपति क्षेत्र विकास कोषले पनि आउने बाबाहरूलाई चाहिँ यो नशामुक्त गर्ने भनेर विगत 2-3 वर्षदेखि गर्दै आएका कुरा गर्दै आएको छन्। यस वर्ष पनि त्यो अवस्था त्यहाँ चाहिँ गाजा भाङ चाहिँ निषेध गर्ने भन्ने छ। तर निषेध यो हिसाबमा कि ती साधु सन्तहरू भनेका भगवान शिवका प्रतिनिधि पात्र हुन् क्या, यसरी बुझौँ हामी। उनीहरूका अब एजेन्ट हुन् भनौँ न, उनीहरू आफूलाई शिव भक्त ठान्छन्, शिवका प्रतिनिधि ठान्छन्, आफूलाई शिव ठान्छन्। उनीहरूले चाहिँ के छ भन्दाखेरि शिवले यसो गर्नुभएको थियो, हामी पनि उनका प्रतिनिधि हौँ, हामीले पनि केही खानुपर्छ भन्ने हिसाबले उनीहरूले एक प्रकारको खाएका हुन्। तर सर्वसाधारणको लागि, हामी गृहस्थहरूको लागि चाहिँ त्यो गाजा भाङ धतुरो साधु सन्तहरूलाई छोड्नुपर्छ भन्ने होइन, तर उनीहरूले चाहिँ के भने सेवन गर्दै आएका छन् भने उनीहरूले आफ्नो तालिका छ, त्यो तालिका अनुसार खाएर फेरि त्यो चाहिँ यो वातावरणलाई खलबलाउने काम गर्नु भएन।
साधु सन्तलाई त्यसो भए छोडिदिनु पर्यो।
उनीहरूले चाहिँ के भने उनीहरूले एउटा प्रसादको रूपमा लिन्छन्, त्यो कुनै एउटा चाहिँ सेवन गरेर त्यो मात्रै खाने भन्ने होइन, प्रसादको रूपमा लिएर उनीहरूले सेवन गर्छन् भने त्यो प्रसादै हुन्छ। हेर्नुहोस्,
उनीहरूले प्रसादका रूपमा लिन्छन् र प्रसादका रूपमा युवा युवतीहरूलाई हामी यसो देख्छौँ नि, झुन्डका झुन्ड हुन्छ, उनीहरूलाई प्रदान पनि गर्छन्।
होइन, त्यो प्रदान गर्छन्, त्यो गर्छन्, त्यो रोक्नुपर्छ भनेर विगत वर्षदेखि हुँदै आएछ, यस वर्ष पनि रोकेला जस्तो लाग्छ। तर उनीहरू चाहिँ के छ भने रमाइलोको लागि के, एउटा रमाइलोको लागि ल आज शिवरात्रि खानुपर्छ भनेर उनीहरूले खाने त्यो प्रचलन चाहिँ हो। तर मलाई लाग्छ गृहस्थ हामी चाहिँ यो व्यवहारमा बसेका मान्छेहरूको लागि चाहिँ यो गाँजा भाङ धतुरो भन्ने कुरा चाहिँ मलाई लाग्छ यो त्यति खाने अथवा यसलाई चाहिँ खानुपर्छ भनेर हामीले प्रोत्साहन गर्नु हुँदैन।
एउटा बहस तपाईँले पनि सुनिरहनु भएको होला, अहिले हाम्रो देशमा संसदमा राजनीतिक दलहरूमा नेताहरू हरेक गाँजाको खेती गरौँ, गाँजा बेचौँ, होइन, गाँजाको सेवन गर्दा पनि फरक पर्दैन, किनभने त्यसले मानिसलाई कन्सन्ट्रेट गराउँछ, मानिसलाई ठुला ठुला षड्यन्त्र गर्नबाट त्यसले जोगाउँछ, एकोहोरो बनाउँछ, त्यो राम्रो हो। यहाँ गाँजा खेती गरौँ, करोडपति बनाउँ भनेर गाँजा खेतीको गाँजा सेवनतर्फ प्रोत्साहित हुने काम हाम्रै नेताहरूले, नीति निर्माताहरूले गरिरहेका छन्।
हो, मैले सुने अस्ति पनि संसदमा चाहिँ हाम्रै जिल्लाका प्रतिनिधि, धादिङ जिल्लाका प्रतिनिधि एकजना सांसदले पनि भन्नुभएको थियो, मैले सुने। यो वास्तवमा के भने पश्चिमा देशहरूले गाँजा खेतीहरू गरिरहेछन्, अमेरिका युरोपमा पनि गाँजा जहाँ पनि किन्न पाइन्छ। यो चाहिँ औषधिको रूपमा प्रयोग हुने हिसाबले हो भने ठिक छ, तर औषधिहरू तपाईँको यो वेस्टर्न मेडिसिनहरूमा अथवा आयुर्वेदका केही केही औषधिहरूमा पनि गाँजाको प्रयोग हुने हुन्छ भन्ने मैले सुनेको पनि छु र वैज्ञानिकहरूले भन्ने गरेका पनि छन्। तर हामीले त्यसलाई त्यसरी प्रयोग गर्न सकेनौँ क्या, उहाँहरूले त्यो अर्थमा भन्नुभएको होला भन्ने मलाई लाग्छ। तर अब शिवरात्रिमा खाएर यो तपाईँको यो अफवाह फैलाउने, यो खालको घरमा झगडा हुने, समाजमा विकृति फैलाउने कामको लागि चाहिँ गाँजा यो चाहिँ प्रोत्साहन गर्नु हुँदैन र औषधिको रूपमा प्रयोग हुने ठाउँमा चाहिँ यो प्रयोग हुनुपर्छ र भइरह पनि छ जस्तो लाग्छ मलाई। तर यो गाँजा खेती गर्ने कुरा आइरहेछ, यसले तपाईँको युवाहरूलाई चाहिँ नकारात्मक हिसाब नपरोस्, केवल तपाईँको यो औषधिको रूपमा प्रयोग हुन्छ भने यो राम्रो चिज पनि छ।
अब हरेक महाशिवरात्रिमा हामी जान्छौँ पशुपतिनाथ, मुख्यतः अब अन्य ठाउँमा पनि हो, तर यसपटक अलिक बढी झकेझकाउ होइन, बढी सजावट देखिन्छ।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ, के हो यो?
ओ यस तपाईँले असाध्यै राम्रो, यसपटकको शिवरात्रि सबैलाई म एकपटक तपाईँको सञ्चार माध्यम मार्फत अनुरोध गर्छु, यसपटक पशुपतिनाथको सजी सजाउ विगत वर्षहरूभन्दा एकदम दुर्लभ छ। यो भएको कारण चाहिँ के भन्दा पशुपतिनाथका दुईजना भारतीय भक्तहरू, दक्षिण भारतका दुईजना भक्तहरूले आएर उहाँहरूले भारतबाटै फुलहरू, सजावटका सामानहरू लिएर आएर पशुपति विकास कोषसँग समन्वय गरी पशुपतिनाथका प्रधान अर्चकसँग सहमति लिएर उहाँहरूले असाध्यै राम्रो सजी सजाव गर्नुभएको छ। यति राम्रो बनाउनु भएको छ कि 3D को रूपमा पशुपतिका सारा, म हिजो बेलुका मात्रै म पशुपतिमा थिएँ, हिजो बेलुका राति 10 बजेसम्म यति सजावटको काम भइरहेको छ कि यसपटक वास्तवमा पशुपतिनाथमा एकपटक गएर त्यो सजावट र पशुपतिनाथको श्रृङ्गार हेर्दाखेरि असाध्यै भाव विभोर हुने स्थिति असाध्यै सुन्दर बनाइएको छ यसपटक।
यो भारतीय भक्तजनले चाहिँ सजावट गर्नुपर्ने अवस्था कसरी आएछ?
होइन, यस्तो हुन्छ, यो भारतीय यसमा नजोडौँ भारत नेपालको कुरा, किनभने शिवको भक्त छ
होइन, हामीसित पशुपति क्षेत्र विकास कोष छ, महाशिवरात्रिको निम्ति देश विदेशबाट आउने भक्तजनलाई स्वागत गर्नुपर्ने काम, यो सजावट गर्ने काम त हाम्रो हो नि।
हो, त्यो पक्कै हो, पक्कै हो, तपाईँले भन्नुभएको कुरा हो। पशुपति विकास कोषले पनि गर्छ, नगर्ने होइन। विगत वर्षमा केही मन्दिरको चाहिँ चार कुनातिर सजावट गरेर, तर यसपटक चाहिँ भक्तहरू मैले सुने अनुसार, थाहा पाए अनुसार चाहिँ पशुपति भारतीय दुईजना शिव भक्तहरूले चाहिँ 2 करोड रुपियाँको लगानी गरेर, दुईजनाले 1-1 करोड रुपियाँ लगानी गरेर उहाँहरू आफ्नै कामदारहरू भारतबाट ल्याएर उहाँहरूले आफ्नो हिसाबले पशुपतिनाथलाई सजावट गर्ने काम गर्नुभएको छ। यसलाई सराहनीय भन्नुपर्छ, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले केवल भन्नुभएको छ हामी शिव भक्त हौँ, हामी यो शिवरात्रिको अवसरमा पशुपतिनाथलाई राम्रो सजावट गर्छौँ र पशुपतिमा आउने भक्तहरूले यो सजावट देखेर जुन आनन्द लिनुहुन्छ त्यसबाट हामी सन्तोष हुन्छौँ। मैले पनि भेटेँ, उहाँहरूको कुरा सुनेँ र उहाँहरू आफै लाग्नु भएको छ, आफै मन्दिरमा त्यो सजावटको काममा खटेर लाग्नु भएको छ। उहाँहरू व्यापारी हुनुहुँदो रहेछ र शिव भक्त हुनुहुँदो रहेछ। यसपटक चाहिँ उहाँहरूले धेरै सजावट गर्नुभएको छ पशुपतिमा।
हाम्रो पशुपतिनाथमा विशेष गरी कहाँ कहाँबाट भक्तजनहरू आउने गर्छन्?
अब पशुपतिमा यस्तो छ, पशुपतिमा आउने भनेको हिन्दू सनातनीहरू मात्रै हुन्। पशुपतिनाथमा हिन्दू बाहेक कसैलाई पनि, हिन्दू र बुद्धिस्ट बाहेक कसैलाई पनि प्रवेश दिइँदैन। हेर्नुहोस्, र अहिले संसारमा छरेर बसेका अमेरिका होस्, युरोप होस् अथवा मलेसिया, जहाँ जहाँ हिन्दू सनातनीहरू रहेका छन् उहाँहरू यो शिवरात्रिको अवसरमा पशुपतिनाथमा दर्शन गर्न आउनुभएको छ। तर यसपटक चाहिँ विदेशमा रहेका हिन्दू सनातनीहरू चाहिँ कम, निकै कम सङ्ख्यामा चाहिँ पशुपतिनाथ आउने सम्भावना मैले देखेको छु। र विगत वर्षहरूमा मलेसियाबाट, बेलायतबाट, अमेरिकाबाट पनि तीर्थयात्रीहरू अथवा दर्शनार्थीहरू आउनुहुन्थ्यो। यसपटक चाहिँ कम हुने सम्भावना देखिन्छ।
किन नि त्यसो?
यो सम्भावना चाहिँ के छ भन्नुला नि, म एक प्रकारले पर्यटन व्यवसायी पनि भएको हुनाले मैले के देखिराखेको भने यो जुन अहिले भर्खरै यो हालसालै यो चीनमा फैलिएको कोरोना भाइरस र यसको बारेमा भारतीय सञ्चार माध्यम, नेपालका सञ्चार माध्यम र विदेशी सञ्चार माध्यमले दिएको समाचारका कारण नेपाल चीन बीचको एउटा सिमाना नजिक भएको एउटा देश भएको कारणले गर्दा नेपालमा पनि यसको असर परेको छ भन्ने खालको सन्देश भारतीय सञ्चार माध्यमहरूले दिइरहेका छन् र त्यस कारणले गर्दा पनि भारतीय तीर्थयात्रीहरू अत्यन्त कम कम सङ्ख्यामा नेपालमा आएका छन् यसपटक।
भारतीय तीर्थयात्री मात्रै घटेका हुन् कि अरू पनि घटेका छन्?
होइन, सबै तपाईँको अस्ति एक हप्ता अगाडि मात्रै म त्रिभुवन विमानस्थलमा पाहुनाहरूलाई स्वागत गर्न गएको थिएँ, त्यहाँ छैनन्। भारतीय मात्रै होइन, विदेशबाट आउने तीर्थ चाहिँ पर्यटकहरूको सङ्ख्या पनि अत्यन्त कम, एकदम न्यून सङ्ख्यामा चाहिँ पर्यटकहरू आइराखेका छन् र पर्यटन व्यवसायहरू पनि भन्दैछन् कि सङ्ख्यात्मक रूपमा कम छ र पर्यटकहरू आउन चाहिँ कम भएको छ। एकदम भएका बुकिङहरू पनि अथवा तपाईँको उहाँहरूले आउँछु भनेर प्रतिबद्धता जनाउनु भएका चिजहरू पनि बिस्तारै उहाँहरूले स्थगन गर्नुभएको अवस्था छ। अलिकति पर्यटन क्षेत्रलाई चाहिँ धक्का पुगिराखेको छ।
अब यो कोरोनाको बारेमा नेपाली सञ्चार माध्यमले त के गरेर चीनमा यस्तो भयो उस्तो भयो भन्ने मात्रै हो।
हो,
अब त्यहाँबाट ल्याइएका नेपालीहरूमा पनि अहिलेसम्म सङ्क्रमण भेटिएको छैन, होइन? अब भारतीय सञ्चार माध्यमले नेपालका बारेमा के अफवाह फैलाएर
त्यस्तो नेपालकै बारेमा भारतीय सञ्चार माध्यमले अफवाह फैलाएको त छैन, तर के छ भन्दाखेरि चीनमा यस्तो अवस्था छ र चीनसँग नेपालको सिमाना जोडिएको छ भन्ने समाचारहरू भारतीय सञ्चार माध्यमले दिइरहेका छन्। त्यस कारणले गर्दा पनि भारतीय तीर्थयात्रीहरू, भारतीय पर्यटकहरूले चाहिँ नेपालमा यो चाहिँ आउन कम गरेको अथवा आफ्ना यात्राहरूलाई स्थगन गरेको अवस्था छ।
यो कोरोना भाइरसको मात्रै कारण हो कि अरू पनि के कारण छन्?
अहिले पहिलो कारण यति नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यही कारण हो। अहिले त अरू कारण त म देख्दिनँ, होइन। अब न त शिवरात्रिमा पनि आउनेको सङ्ख्या अहिले हिजो मात्रै हामी पशुपतिनाथमा हेऱ्यौँ, भारतीय तीर्थयात्री त अत्यन्त न्यून छन्, धेरै कम छन्, छैनन्, यात्रीहरू एकदम घटेका छन्। हेर्नुहोस्,
भनेपछि यसको त पर्यटन वर्षमा पनि ठुलो असर पर्ने,
हो, पर्यटन वर्ष भिजी यो हामीले चाहिँ 2020मा हामी 20 लाख पर्यटक भित्राउने हाम्रो जुन योजना थियो, यसमा चाहिँ यो सुरुवातमै एकपटक एउटा चाहिँ ढुङ्गा झड्का लागेको छ, जुन झड्काले तपाईँको हेर्नुहोस् हाम्रो नेपालको लागि हामीले 20 लाख पर्यटक भित्राउने भनेको छिमेकी राष्ट्र दुईवटा भारत र चीनबाटै हो।
झट्का लाग्यो।
हेर्नुहोस्, भारतीय पर्यटकहरू र चीनबाट आउने, अब अहिले चीनबाट आउन त सबै लगभग स्थगितै भएको छ, चीन सरकारले सबै बन्द गरेको छ। भारतीयहरू पनि नेपालमा आउन डराइरहेका छन्।
चिनबाट पर्यटकहरू आउन बन्द भइसक्यो
हो, चीनबाट पर्यटकहरू त आउँदैनन् अहिले। चीनबाट त चीन सरकारले नै अहिले यात्रा स्थगन गराउन जारी गरिसकेको छ। चीनबाट पर्यटकहरू सङ्ख्या अहिले लगभग शून्य नै अवस्था छ।
कोरोनाकै कारणले।
त्यो त कोरोनाकै कारणले, किनकि चीन सरकारले नै भनेको छ नि अहिले आफ्ना नागरिकहरूलाई कुनै पनि विदेश नजानको लागि अनुरोध गरेका छन्। चीनका नागरिकहरू अहिले आफै आफ्नो स्वास्थ्य सतर्कताको लागि आफ्नो घरमा बस्ने, आफू सतर्क भएर बस्ने अवस्था छ सबैजना। अब अहिले उहाँहरूको त्यहाँको चीनको बिदाको समयावधि पनि लम्ब्याइएको छ। विश्वविद्यालय, शिक्षालयहरू, स्कुलहरू सबै अहिले त्यहाँ बन्द भएका छन् र उहाँहरूले यो मार्चको पहिलो हप्तातिरबाट मात्रै खुल्ने अथवा त्यसबाट सुरु गर्ने भन्ने उहाँहरूको सरकारले घोषणा गरेको छ।
उनीहरूले आफ्ना नागरिकहरूलाई बाहिर जान मात्रै रोक लगाएका हुन् कि अन्य देशबाट उनीहरूको देशमा जाने उनीहरूका धार्मिक क्षेत्रहरू होलान्, सहरहरू होलान्, पर्यटकीय नगरीहरू होलान्, ती ठाउँमा भिजिट गर्न चाह्यो भने
अहिले चीनमा त सबै ठाउँमा स्थगन छ। अहिलेका चीनमा तपाईँको पर्यटकीय क्षेत्रदेखि लिएर आवत जावत गर्नलाई अब अप्ठ्यारो स्थितिमा जानै पर्ने ठाउँमा सामान्यत हवाईजहाजहरू एकदम न्यून कम मात्रामा मात्रै उपलब्ध छन्। अहिले धेरै उनीहरूले अहिले सतर्कताको लागि अब यो 15 दिन उहाँहरूले भन्नुभएको छ, मैले आजै मात्रै अपडेट गरेको थिएँ समाचार, र यो मार्चको पहिलो हप्ताबाट सबै सुचारू हुन सक्ने सम्भावना छ र अहिलेसम्म बिरामीको सङ्ख्या पनि घट्दैछ भन्ने कुरा आएको छ। सायद मार्चको पहिलो हप्ताबाट सबै सामान्य हुन सक्ने सम्भावना देख्छु।
के हो भने जस्तो अब कैलाश मानसरोवरमा त नेपाली हुन् चाहे भारतीय होइन, दर्शनार्थीहरू भक्तजनहरू सयौँको सङ्ख्यामा जाने गर्छन्।
हो,
त्यो सम्भावना पनि के देखिन्छ?
यो तपाईँले बडो राम्रो पहिलो प्रश्न उठाउनु भयो। यो कैलाश मानसरोवर पनि यो वर्ष हुने वा नहुने भन्ने अत्यन्त दुविधा छ। चीन सरकारको तिब्बत सरकारले, चीन सरकारको तिब्बत चाहिँ एउटा स्थानीय सरकारले अहिलेसम्म मानसरोवर यात्रा गराउने वा स्थगन गर्ने कुनै जानकारी दिएको छैन। र मानसरोवर जाने तीर्थयात्रीहरू, भारतीय तीर्थयात्रीहरू र संसारमा बेलायतबाट विभिन्न बाहिर देशमा बस्ने चाहिँ यो प्रवासी चाहिँ हिन्दू धर्मावलम्बीहरू धेरै जानुहुन्छ कैलाश मानसरोवर। तर कैलाश मानसरोवर चाहिँ यो वर्ष स्थगन हुने सम्भावना पनि धेरै छ। र अब त्यहाँ मार्चको पहिलो हप्तासम्मको अवस्था हेरेर चीन सरकारले घोषणा गर्न जाने वा यो वर्ष चाहिँ स्थगन गर्ने भन्ने निर्णय आइसकेको छैन।
त्यो पनि कोरोनाकै कारणले हो।
त्यही कारणले हो, अहिले त अरू कारण त छैन, अरू कारण त केही छैन। त्यो कोरोनाकै कारणले गर्दाखेरि नै कैलाश मानसरोवर यात्रा चाहिँ स्थगन हुने सम्भावना देख्छु।
कोरोना त अब त्यो वुहान प्रान्तमा मात्रै हो नि त।
हो, वुहान प्रान्तमा मात्रै हो, तर उहाँहरूले आफ्नो सतर्कताको लागि अरू पनि प्रान्तहरूमा चाहिँ आफ्ना नागरिकहरूलाई उहाँहरूले सतर्क रहनको लागि अनुरोध गर्नुभएको छ।
अब नेपाली अथवा भारतीय अन्य कुनै दर्शनार्थीले मानसरोवर जान चाह्यो भने
अब त्यो त चीन सरकारले अनुमति नदिएसम्म त जान सकिँदैन।
योपटक रोक्ने सम्भावना धेरै छ।
रोक्ने सम्भावना धेरै छ, रोकिने सम्भावना धेरै छ, तर रोकियो नै भन्न त मिल्दैन, रोकिने सम्भावना छ। उहाँहरूले पर्मिट दिनुपर्छ, उहाँहरूले जुन एउटा भिजा त्यहाँ जानको लागि अनुमति पत्र दिनुपर्छ, त्यो अनुमति पत्रको लागि अहिले खुलेको छैन, अहिले केही भएको कुरा भएको छैन।
अब फेरि पशुपतितिरै फर्कौँ। अब हामी यत्रो महाशिवरात्रि मनाउँछौँ होइन, म प्रश्न सोध्नेवाला नै थिएँ, तपाईँले अब यत्रो सजी सजावटको कुरो गर्नुभयो, मैले प्रश्न सोधेको थिएँ, भारतका दुईजना आएर भक्तहरूले सजी सजावट गरिदिनु पर्यो।
हजुर।
अब यत्रो महाशिवरात्रि जहाँ भारतका प्रधानमन्त्री आएर पटक पटक पूजा गरेर जानुहुन्छ होइन, त्यहाँका सेलिब्रिटीहरू आएर त्यहाँ पूजा गरेर जानुहुन्छ, हाम्रो सबैको आस्थाको केन्द्र। तर त्यहाँ गयो भने चारैतर्फ फोहोरै फोहोर हुन्छ, अगाडिको एउटा बागमती पनि सफा देखिँदैन, माथि श्लेष्मान्तक जाने वनतर्फ हेऱ्यो भने त्यहाँ पनि त्यस्तै छ। के सबैको आस्थाको केन्द्र संसारमै हाम्रो प्रसिद्ध पशुपतिनाथ होइन, त्यो ठाउँको भौतिक पूर्वाधार, त्यो ठाउँको चाहिँ सजी सजावट, त्यो ठाउँको जो एउटा आकर्षण हो त्यो चाहिँ त्यस्तै हुन्छ। मैले आजको स्थितिलाई भने होइन, अरू बेलाको पनि ख्याल
हो, अब त अहिले पछिल्लो वर्ष चाहिँ म यो त विगत एक वर्षको अवधिमा चाहिँ पशुपतिनाथमा सरसफाइ राम्रो भएको छ हेर्नुहोस्। किनभने म विगत 15 वर्षदेखि नियमित पशुपतिनाथमा जाने एउटा शिवभक्त हुँ। त्यो 15 वर्षको बिचको यो उतार चढावलाई मैले आकलन गर्दा चाहिँ पशुपतिमा विगत वर्षहरूभन्दा सरसफाइ, त्यहाँको पुनर्निर्माणको काम, मन्दिरको सजावटको काम र केही सुधार भएको छ हेर्नुहोस्। अहिले सुधार केही भएको छैन भन्न चाहिँ सुहाइँदैन। आज मात्र मैले समाचारमा सुनेको थिएँ, बागमतीमा शुद्ध जल शिवरात्रिको अवसरमा भोलिदेखि बागमतीमा पनि सफा पानी बग्ने भन्ने समाचार सरकारले जुन प्रशोधन गरेर त पानी सफा गर्ने भन्ने पनि कुरा सुनेको छु। अब भोलिको हामी प्रतीक्षा गरौँ। भोलि शिवरात्रिका दिनबाट चाहिँ यो बागमतीमा शुद्ध जल त्यहाँ प्रशोधन गरेर गुजेश्वरीनिर एउटा प्रशोधन गरेर पठाउने भन्ने समाचार त सुनेको थिएँ। र अहिले शिवरात्रि बाहेक अगाडि पछाडिको कुरा गरौँ, पशुपतिको सरसफाइ, पशुपतिको व्यवस्थापनमा पूर्वाधारहरूमा पहिलाभन्दा त धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
त्यहाँका पूर्वाधारहरू यसलाई अझै राम्रो बनाउन सकिन्छ।
अझै राम्रो बनाउन सकिन्छ। अझै राम्रो बनाउनको लागि पहल गर्ने त हामीले पशुपति क्षेत्र विकास कोष, नेपाल सरकारले पहल गरेर, तर अहिलेको पछिल्लो चरणमा अहिले यो भिजिट नेपाल 2020 को अवसरमा पनि पशुपतिनाथले अहिले राम्रो काम गरेको छ हेर्नुहोस्।
पशुपति क्षेत्र विकास कोषको कामलाई कसरी हेर्न सकिन्छ?
म चाहिँ अब सबैलाई जहिले पनि अब नकारात्मक कुरा मात्रै गरेर हुँदैन हेर्नुहोस्। नकारात्मक कुरा गर्ने भने धेरै पाटोहरू पनि छन्।
जे छ त्यही भन्ने
सकारात्मक कुरा र त्यहाँको अहिलेको अवस्था देख्दा पछिल्लो वर्षभन्दा, विगत वर्षभन्दा अहिलेको चाहिँ उहाँहरू लाग्नु भएको छ है, काम गर्नु भएको छ।
राजनीति भयङ्कर हुँदो रहेछ नि आखिर यो पशुपतिनाथमा पनि।
राजनीति त सबैतिर छ हेर्नुहोस्, पशुपतिनाथमा नहुने भन्ने होइन, तर पशुपतिनाथमा चाहिँ पशुपतिनाथको विकास निर्माण, पशुपतिनाथमा चाहिँ राजनीति गर्नु हुँदैन भन्ने चाहिँ म मान्यता राख्छु। त्यहाँ राजनीति गर्ने होइन, त्यो राजनीतिक थलो होइन।
त्यहाँ उठेको पैसा, त्यहाँका भेटीहरू होइन, त्यसको चाहिँ सङ्कलन के कति भयो, त्यसको परिचालन कसरी भएको छ?
अब अहिले विगत वर्षमा भन्दा अहिले यो त्यहाँको भेटी, त्यहाँको चाहिँ आर्थिक चाहिँ पारदर्शी बन्दै गएको छ। हेर्नुहोस्, पारदर्शी बन्दै गएको छ। त्यहाँ चाहिँ भक्तजनहरूले चढाएको भेटी तपाईँको के अरे त्यहाँ बक्समा राख्ने, अनि त्यसको चाहिँ सङ्कलन गरेर गर्ने, त्यहाँ चाहिँ बसेका चाहिँ पण्डितज्यूहरूलाई चाहिँ तलब दिने, त्यहाँ रहनुभएका अर्चकज्यूहरू, पुजारी अर्चकहरूलाई पनि तलब मानमा दिएर सेवा सुविधा दिएर अहिले राम्रो व्यवस्था छ। अहिले पहिलाको जस्तो अवस्था छैन हेर्नुहोस् पशुपतिमा।
कतिपयले यसो पनि भनिरहेका छन् कि जो अब आर्यघाट पनि त्यही भयो होइन, अब भगवान् पशुपतिनाथको ठाउँमा आराधना गरिएको बेलामा अब त्यही लास चलाइएको हुन्छ, कतिपयले त्यसलाई एउटा जीवन बुझ्ने एउटा सौन्दर्यको रूपमा पनि लिन्छन्, कतिपयले त्यो नभइदिएको भए हुन्थ्यो पनि भन्छन्।
होइन होइन होइन, त्यो त हेर्नुहोस्, त्यो त सबै ठाउँमा हुन्छ। हेर्नुहोस्, यो नेपालमा मात्रै होइन, हामी जुन जन्मियौँ र हाम्रो मृत्युको अन्तिम घडी पनि त्यहीँ पशुपतिनाथ, किनभने त्यही त शिवरात्रि भने शिव भनेको नै त्यही हो त। हामीलाई सृष्टिबाट हामी मनुष्य जन्म, हामी पशु, हामी हेर्नु पशु भनेको अज्ञान हो। हेर्नुहोस्, हामी अज्ञानबाट हामी ज्ञानको बाटोमा जाने, यो ज्ञानको सागर, ज्ञान दिने नै शिव हुन् क्या। पशु हाम्रो यो जुन अज्ञानी छौँ हामी, हामीलाई ज्ञान दिने नै पशुपति हुन्। र हामी जन्मदेखि मृत्युसम्म हाम्रा गरिने सबै संस्कारहरूसँग पशुपतिनाथको सम्बन्ध छ। हेर्नुहोस्, त्यसैले हाम्रो मृत्यु, हामी मृत्यु भएपछि पनि पशुपतिनाथमा ब्रह्मनाल हुन्छ। पशुपतिनाथमा गरिएको पूजाको सबै जल अभिषेक चाहिँ त्यो ब्रह्मनालमा पुग्छ। र त्यसैले हाम्रो अन्तिम जीवनको अन्तिम समयमा नि हामी ब्रह्मनालमा लगेर त्यहाँको जल हामी चढ्छौँ नि। त्यसैले योसँग चाहिँ एकदम धार्मिक सम्बन्ध छ। त्यहाँ हुनु हुँदैन भन्ने कुरामा चाहिँ त्यो हुँदैन। हेर्नुहोस्, हुनै पर्छ।
अनि ब्रह्मनालमा सुताएर त्यहाँको पानी चाहिँ मुखमा हालिदिँदाखेरि के हुन्छ?
हजुर, होइन, त्यो त यस्तो हो, त्यस्तो कस्तो छ भने त्यो के हुन्छ भन्ने भन्दा पनि त्यो चाहिँ एउटा हामी एउटा जीवनको हामी अहिले बाँचेका छौँ, मृत्युपछि पनि एउटा एक प्रकारको मान्छेको पुनर्जन्मको कुरा छन् अथवा तपाईँको शान्तिको कुरा छन्।
त्यो
अनि यो यी चिजमा चाहिँ त्यहाँबाट हामीले शान्ति प्राप्त गर्छौँ। हेर्नुहोस्, जुन ब्रह्मनालमा चाहिँ हामीले चाहिँ हाम्रो जीवन समर्पित भयो भनेपछि ब्रह्मनाल भने ब्रह्मा भनेको चाहिँ सृष्टिकर्ता ब्रह्मा हो, मृतकका आफन्तको लागि शान्ति हुन्छ।
मृतकका आफन्तका लागि शान्ति हुन्छ।
र जो मान्छेको मृत्यु त अवश्यभावी छ, सबैले मृत्यु हुनैपर्छ, तर ब्रह्मनालमा र शिवजीको समीपमा भएको खण्डमा चाहिँ हामीले एक प्रकारको उनीहरूको आफन्तले पनि शान्ति पाउँछन् र मृतकले पनि शान्ति पाउँछन् भन्ने हाम्रो शास्त्रीय मान्यता पनि छ।
एकपटक तपाईँसँग यस्तै सन्दर्भको कुराकानीमा अब श्लेष्मान्तक वनको प्रयोगका सन्दर्भमा तपाईँले एउटा रोमान्टिक कुरा गर्नुभएको थियो कि यसलाई प्रेम पार्क बनाउनुपर्छ भनेर, होइन?
हजुर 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 हजुर।
अब त्यो प्रेम पार्क त्यो बेलामा तपाईँले भन्नु त भयो, त्यो किन भन्नुभएको हो? अहिले पनि तपाईँ त्यही धारणामा अडिग हुनुहुन्छ कि
हो, मैले पटक पटक भनिरहेको छु, यो यसपटक पनि भन्छु म। प्रेम पार्क भनेको हेर्नुहोस्, पशुपतिमा चाहिँ प्रेम भनेको केटाकेटीको लागि प्रेम गर्ने मात्रै होइन, भक्तजन, शिवका भक्तहरू पशुपतिमा गएर आनन्दसँग प्रेम गर्ने अथवा तपाईँको चाहिँ उनीहरू आरामसँग त्यहाँ बसेर, परिवारसँग बसेर, आफ्नो साथीभाइसँग बसेर, आफ्नो इष्टमित्रसँग बसेर त्यो प्रेम पार्क अथवा बनाउनु पर्छ भनेको नि सरसफाइ हुनु पर्यो, त्यहाँको सुन्दरता बढाउनु पर्यो। अहिले हेर्नुहोस् त पशुपति होइन होइन होइन, डेटिङ त्यो होइन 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 होइन, त्यो केटाकेटीसँगै जोड्ने होइन, भक्त प्रेम कस्तोसँग, तपाईँ शिवजीसँग प्रेम गर्ने।
त्यो केटाकेटीको डेटिङ स्पट, प्रेम गर्ने, अङ्गमाल गर्ने, चुम्माचाटी गर्ने,
अहिले आज हिजो यो पशुपतिमा जानुहोस् त कस्तो सुन्दर छ। एउटा के भने शिव र पार्वतीको विवाह भएको, विवाह घर गर्दा हामी घर सजाउँदैनौँ, त्यस्तै पशुपतिनाथ चाहिँ वर्ष दिनभरि सजावट हुनुपर्छ, त्यो प्रेम पार्क बन्नुपर्छ अथवा सबैको आस्थाको केन्द्र बन्नुपर्छ, सबैले प्रेम गर्ने स्थान बन्नुपर्छ। र पशुपतिमा जाँदा तपाईँले यस्तो सुखानुभूति गर्नुपर्छ कि आज भर धेरै आनन्द हो। तर हेर्नुहोस् अहिले पशुपतिमा जो बेलुकाको आरती हुन्छ कम छ,
त्यो किसिमको त छँदैछ नि। त्यो किसिमको प्रेम पार्क त अहिले पशुपतिनाथ छँदैछ त।
होइन
भक्तजनहरू गएका छन्, परिवारसँग गएका छन्, बसेका छन्, माथि डुलेका छन्, रमाएका छन्।
होइन गएका छन्, तर बस्ने ठाउँ छैन राम्रो। त्यहाँ तपाईँको बसेर आनन्दसँग एउटा पार्क राम्रो बनेको छैन। त्यहाँ पारिपट्टि हेर्नुहोस् त्यो ढुङ्गाको तपाईँको चाहिँ ऊहरू अवस्था छ, त्यहाँ बस्ने ठाउँहरू राम्रो छैन। बस्ने उहाँहरूले बसेर आनन्दसँग कमसेकम एक घन्टा बसेर आफ्नो परिवारसँग बसेर भगवान्को शिवस्थलीमा बसेर राम्रो कुरा ध्यान गर्न सक्ने बस्न सक्ने अवस्था छैन। त्यहाँको चाहिँ त्यो जीर्ण अवस्था, कयौँ जीर्ण अवस्था, मन्दिरको वरिपरि केही राम्रो भएको छ। बाहिरी बनावटको कुरा गरेँ मैले, हेर्नुहोस् बाहिरी बनावट, बाहिरी क्षेत्र हेर्नुहोस्, श्लेषमान्तक वन भयो हेर्नुहोस् त, त्यसको वरिपरिका क्षेत्रहरू सबै सुधार गर्ने हो भने हेर्नुहोस् शिव भक्तहरू धेरै छन्। पशुपतिनाथ अथवा सरकारले सबै शिव भक्तहरूलाई एकपटक अनुरोध गरेर हामी यस्तो बनाउँछौँ भन्यो भने त्यहाँ रकमको कुनै कमी हुँदैन। हेर्नु सरकारले मात्रै लगानी गर्नु पर्दैन।
अब शिवभक्त भनेका सबै केटाकेटी प्रेम गर्न गए अथवा घुम्न गए, रमाइलो विचरण गर्न गए भने पनि उनीहरू शिवकै भक्त हुन्, नत्र श्लेष्मान्तक वनमा किन जान्थे?
हजुर हजुर
तर त्यहाँ जाने बित्तिकै त्यहाँ खटिएका त्यहाँका मानिसहरूले उनीहरूलाई धपाउँदा रहेछन्, यस्तो गुनासो आइरहन्छ।
हजुर। हो, त्यहाँ चाहिँ अब केटाकेटी त्यो वनको क्षेत्रमा चाहिँ केटाकेटीहरू गएर बस्दाखेरि चाहिँ अनि त्यहाँका स्थानीय सुरक्षाकर्मीहरूले अवरोध गर्ने गरेको छ भन्ने देखिन्छ पनि, सुनिन्छ पनि, मैले पनि अस्ति देखेँ। त्यो चाहिँ तपाईँको अलि अलि अश्लील तरिकाले उनीहरू बसेका छन् भन्ने हो, नत्र त त्यहाँ गएर बस्न सकिन्छ नि। शिवको ठाउँमा कसैले म शिव हुँ तिमी पार्वती हौ भनेर बस्न भने त्यहाँ बस्न अवरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, एउटा बनाउनु पर्छ त्यहाँ त्यो श्लेषमान्तकमाथि आरामसँग शिवको समीपमा गएर बस्दाखेरि त उनीहरूमा एउटा चाहिँ आध्यात्मिक भावना बढ्छ, परिवारप्रति अथवा उनीहरूको जीवनप्रतिको मूल्याङ्कन गर्ने ठाउँ हो क्या पशुपतिनाथ। त्यहाँ पशु आफ्नो अज्ञानतालाई, पशु भनेकै हामी पशु हौँ, हाम्रो यो पशुत्वलाई हटाएर ज्ञान प्राप्त गर्ने ठाउँ हो। शिवजी भनेको ज्ञानको लागि सबैभन्दा ज्ञानको लागि हामीले शिव आराधना गर्नुपर्छ। हेर्नुहोस्, ज्ञानको एउटा सागर, शिवलाई हामीले ज्ञानको सागर भन्छौँ। हामीले ज्ञान प्राप्त गर्ने हो भने शिवको आराधना गर्नुपर्छ।
अब यो हाम्रो पशुपतिनाथ, हाम्रो धर्मकला संस्कृति होइन, यो प्रति नयाँ पुस्ताको आकर्षण बढाउन अब के गर्नुपर्छ
हजुर। ओहो, यो नयाँ पुस्तालाई त हेर्नुहोस्, हामीले अहिले पनि भन्छौँ हरेक मानिसहरूले एकपटक कमसेकम आफ्ना सन्तानहरूलाई देवालयमा पशुपतिनाथको दर्शन गराउने अथवा चाहिँ देवालयहरूमा लैजाने। जबसम्म हामीले यो विकास गर्दैनौँ तबसम्म हामीमा एउटा चाहिँ जागरण अथवा अध्यात्म अथवा ज्ञानको कमी। हेर्नुहोस्, पशुपतिनाथ भनेको एउटा यस्तो धरती, यस्तो हाम्रो राष्ट्रदेव हो। म तपाईँलाई हिजो मात्रै पशुपतिनाथका प्रधान अर्चक गणेश भट्टज्यूले मलाई सुनाउँदै हुनुहुन्थ्यो, भारतभरिका सारा शिवालयहरूमध्ये यो पशुपतिनाथमा मात्रै श्रीचक्रको पूजा हुन्छ। हेर्नुहोस्, श्रीचक्रको विधानले श्रीको पूजा हुने एउटा कुनै शिवालय छन् भने पशुपतिनाथ मात्रै हो। हेर्नुहोस्, विश्वमा।
विश्वमा?
त्यसैले हामीले त यो कुरा भनेकै छैनौँ। हेर्नुहोस्, हामीले प्रचार गर्न सकेकै छैनौँ। त्यसबाट संसारका सनातनीहरू, हिन्दू धर्मावलम्बीहरू जीवनमा एकपटक भए पनि पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्नु। दक्षिण भारतका तीर्थयात्रीहरू जीवनमा एकपटक भए पनि पशुपतिनाथ र मुक्तिनाथको दर्शन भयो भने उनीहरूले आफूलाई मुक्ति भएको ठान्छन्। किन त भन्दा हामी सनातनीहरूको सबैभन्दा ठुलो धाम कोही छ भने श्री पशुपतिनाथ हो।
अहिले हामी यसरी भनिरहेका छौँ
त्यहाँ श्रीचक्रबाट, श्रीचक्र म भन्दै श्रीचक्र जुन विधानबाट पूजा हुन्छ त्यो विधानबाट पूजा हुने भारतवर्षभित्रका कुनै पनि देवालय, कुनै पनि शिवालयहरूमा त्यो विधिबाट पूजा हुँदैन, पशुपतिमा मात्रै हुन्छ।
पशुपतिमा मात्रै।
त्यसै हुनाले पशुपतिमा तपाईँहरू सम्भव हुनलाई शिवजीको एउटा चाहिँ सबैभन्दा प्रिय स्थल। कैयौँ कथाहरू हेर्नुहोस् त, 18 पुराणमा, तपाईँको सारा वेदमा, ग्रन्थहरूमा, उपनिषदहरूमा, सबै यावत हाम्रा ग्रन्थहरूमा चाहिँ पशुपतिनाथको विषयहरू, पशुपतिनाथका कुरा उल्लेख छन्। कारण किन भन्दा शिव र पशुपतिनाथ बिचको एउटा सम्बन्ध र पशुपतिनाथ भनेको एउटा पवित्र पावन क्षेत्र, यस कारणले हामीले भनेका
अब अहिले के छ भने सँगसँगै भक्तपुरमा डोलेश्वर महादेवको मन्दिर भन्ने छ, केही वर्ष यता आएर त्यहाँ पनि शिवरात्रि लगायत अन्य तीज यस्ता किसिमका हिन्दू धर्मसँग जोडिएका चाडपर्वहरूमा विशेष त्यहाँ मेला घुइँचो लाग्ने गर्दछ।
हो।
अब धेरैले यसरी बुझेका छन् कि पशुपतिनाथको प्रतिस्पर्धीको रूपमा या भनौँ पशुपतिनाथको महत्त्व घटाउनलाई हो कि, यो पनि आशंका देखिएको छ।
होइन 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 होइन, यो चाहिँ तपाईँको यसलाई अनि यसरी नलिउँ। पशुपतिनाथको महत्त्व डोलेश्वरबाट घट्दैन। हेर्नुहोस्, डोलेश्वर एउटा महादेव हुन्छ, उहाँ चाहिँ के भने केदारनाथको शिर भाग हो भन्ने एउटा त्यहाँको केदारनाथमा, जब केदारनाथमा केही वर्ष अगाडि त्यहाँ चाहिँ समस्या भयो होइन, चाहिँ भूक्षय भयो, त्यहाँ सारा चाहिँ ठाउँहरूसम्म भूक्षय भएपछि यहाँ नेपालभित्र पनि एउटा डोलेश्वर महादेव केदारनाथकै जुन स्वरूपमा चाहिँ डोलेश्वर महादेवमा देखा परेपछि त्यहाँ पूजा गर्न थाल्यो। पशुपति र डोलेश्वरमा बिचमा चाहिँ पशुपतिको चाहिँ साख घटाउन डोलेश्वर, डोलेश्वरको चाहिँ पशुपतिले, यो चाहिँ होइन, एउटा देवाधिदेवको होइन होइन, अप्सनको रूपमा मान्नु हुँदैन।
यो अप्सनका रूपमा लिए, जस्तो अब कुनै चिजको निम्ति पशुपतिनाथ नै आउने दर्शनार्थीहरू होइन, शिवरात्रिमा होस् या तीजमा होस्, उनीहरू अब डोलेश्वरमा जान्छन्।
हो हो होइन, डोलेश्वर एउटा चाहिँ शिवस्थली भयो, त्यो राम्रो कुरा हो। हेर्नुहोस्, राम्रो कुरा हो, किनभने धेरै शिवस्थलीहरू हुनु, त्यो देखिनु अथवा त्यसको प्रचार हुनु पहिला प्रचार भएको थिएन। एउटा डोलेश्वर महादेव भनेको चाहिँ केदारनाथको शिर भागको एउटा चाहिँ स्वरूप हो र महादेव हो भनेर पशुपति र डोलेश्वर बिच त धेरै भिन्नता छ। हेर्नुहोस्, पशुपतिनाथ भनेको चाहिँ एउटा तपाईँको चाहिँ के भने स्वयं शिवलिङ्ग अथवा त्यो भित्र पुरा धेरै कथाहरू प्रसङ्गहरू छन्। डोलेश्वर चाहिँ केही वर्षदेखि पहिला पनि पूजा गरिरहेको एउटा शिवस्थली हो, त्यसलाई हामीले आस्था मान्नुपर्छ। यो यस्तो पशुपति र डोलेश्वर बिच चाहिँ हामीले तुलना गरेर यो यस्तो र उस्तो भन्ने चाहिँ हामीलाई भन्नु हुँदैन।
अब अन्तिममा हाम्रो देश त धर्मनिरपेक्ष हो।
हजुर।
अब हामीले हिन्दू धर्मसँग जोडिएका हाम्रा पर्वहरूको यत्रो बखान गऱ्यौँ होइन, तर यहाँ अब धर्मनिरपेक्ष भइसकेपछि हिन्दू धर्मसँग जोडिएका हाम्रा आस्थाहरूमा प्रहार हुने, त्यो मनाउनु पर्दैन, यो किसिमको पनि देखिन्छ।
हजुर हजुर।
धर्मनिरपेक्ष भइसकेपछि हिन्दू धर्म कतिको सुरक्षित छ र हिन्दू धर्मसँग जोडिएका यी चाडपर्वहरू, हाम्रा महिमा संस्कृतिहरू, यिनीहरू चाहिँ कतिको खतरामा परेका छन्?
यस्तो छ, यो नेपाल सनातन हिन्दू राष्ट्र हो भन्ने र हाम्रा नेपालीहरूको धेरैको मन मनमा छ हेर्नुहोस्, सबै नेपालीको। तर राजनीतिक तवरले चाहिँ नेपाल हिन्दू राष्ट्र होइन भन्ने खालको निर्णय विगत वर्षदेखि भयो। अहिले बिचमा चाहिँ धेरै मानिसहरू नेपाल, र अहिले पनि हेर्नुहोस् भारतका तीर्थयात्रीहरू, भारतीय तीर्थयात्री मात्र होइन विदेशमा बस्ने सबैले नेपाल हिन्दू राष्ट्रै हो भन्ने उनीहरूलाई परेको छन्। तर राजनीतिक रूपमा चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र होइन, तर हाम्रो नेपालीहरूको मन मनमा चाहिँ हिन्दू राष्ट्र छ। मलाई लाग्छ नेपालमा यो राजनीतिक कुराकानी अर्कै ढङ्गबाट होला, तर नेपाल चाहिँ हिन्दू राष्ट्रको रूपमा हो र हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अभियान चाहिँ धेरै चलाइएको छ र अभियान चल्छ पनि। र मलाई लाग्छ विगत केही वर्षभित्र यो चाहिँ मेरो एउटा ज्योतिषीय ज्ञान, मेरो आफ्नो एउटा चाहिँ अध्यात्म ज्ञान र राजनीतिक उतार चढावको बिचमा नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भन्ने कुरामा चाहिँ म 100% विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।